सिरिजमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामी ग्रुप र कम्पोनेन्ट बनाउन सिक्छौँ। सपोज एउटा मैले रेक्ट्याङ्गुलर फेस बनाएँ 4 फुट कमा 1 फिट। यसलाई मैले पुस गरेँ सपोज 7 इन्चले, ठिक छ। अब यसलाई कपी गर्न तपाईले मुभ कमान्ड राख्नु पर्यो अनि कन्ट्रोल ट्याब गरेर मुभ कमान्डको तल प्लस साइन आउनु पर्यो। सपोज यसलाई म ग्रुप बनाउँछु, तीनचोटि क्लिक गर्नु होला फास्ट अनि राइट माउस क्लिक गरेर मेक ग्रुप। यसलाई कम्पोनेन्ट बनाउन सिमिलर म्यानरमा क्लिक गर्नु होला अनि right mouse click make group. यो डायलग बक्स आउँछ, भर्नु होला। अटोक्याडमा ब्लक बनाए जस्तै हो अनि क्रिएट गर्नु होला। ओके, सो के फरक छ त ग्रुप र कम्पोनेन्टमा? ग्रुप भनेको तपाईको जस्ट ग्रुप मात्रै हो, कम्पोनेन्ट भनेको तपाईले जस्ट अटोक्याडको ब्लक जस्तै हो। तपाईले कुनै एउटा कम्पोनेन्टलाई मोडिफाई गर्नु भन्यो भने तपाईको ड्रइङ भित्रको कम्पोनेन्ट जम्मै के हुन्छ, मोडिफाई हुन्छ। सपोज यसलाई मैले यहाँ कपी गरेँ, यसलाई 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 यहाँ कपी गरेँ, ठिक छ। अनि यसलाई मैले यहाँ कपी गरेँ, यहाँ कपी गरेँ अनि यहाँ कपी गरेँ। कपी गर्नको लागि मुभ कमान्ड एक्टिभ भएको बेला कन्ट्रोल ट्याब गर्नुहोला अनि तपाईको अब्जेक्टहरू कपी हुन्छ। यो साइड भनेको ग्रुप हो। ल ठिक छ, म एउटा कुनै कम्पोनेन्टलाई एडिट गर्छु। कुनै पनि कम्पोनेन्टलाई एडिट गर्नुहुन्छ भने डबल क्लिक गर्नुहोला, ग्रुपलाई पनि त्यही हो। त्यो गर्न साथ तपाईको रेस्ट कुराहरू के हुन्छ, डिम हुन्छ र कहिलेकाहीँ हाइड पनि भइदिन्छ। अब यसलाई क्लिक गरेर यसरी पुस गरिदिनु, यति पुस गरिदिउँ अनि यसरी देख्नुभयो होला के भइरहेछ भनेर। म एउटा चिजलाई एडिट गर्दैछु, भएभरको कुरा चेन्ज भइरहेछ। हो, यो भनेको कम्पोनेन्ट हो। ल ग्रुपमा पनि गएर देखाइदिन्छु तपाईँलाई म। यहाँ गएँ, यसलाई पुस गरेँ त एउटा मात्रै चेन्ज भयो। सो यो ट्युटोरियलमा तपाईँले के सिक्नुभयो, ग्रुप कसरी बनाउने, कम्पोनेन्ट कसरी बनाउने र मेजर डिफरेन्स, जुन मुख्य डिफरेन्स पनि तपाईँले थाहा पाउनुभयो।